यो नानुको दायाँ पाखुरामा एउटा डल्लो छ। यो डल्लो कडा छ, कडा छ, दुख्छ कि दुख्दैन? दुख्छ है। यहाँ के जल्या थियो पहिले?
हजुर, तरकारी पकाउँदाखेरि।
हजुर।
तरकारी पोखेर आयो।
ए, तरकारी यसमै पोख्या थियो?
हजुर, त्यसैमा।
यो पोस्ट बर्न केलोइड हो। यो कहिलेकाहीँ घाउ, कहिलेकाहीँ पोलेको ठाउँमा अथवा कहिलेकाहीँ कान छेडेको ठाउँमा यस्तो मासुको डल्ला निक्लिन सक्छ। असामान्य रूपमा कोलाजन फाइब्रस तन्तुहरू बढी मात्रामा निक्लिँदा यस्तो हुन्छ। घाउ खटिरामा घरेलु झारपात लगायो अथवा घाउहरू संक्रमित भयो, राम्रोसँग ड्रेसिङ भएन, राम्रोसँग उपचार भएन भने पनि यस्तो हुन सक्छ। हजुरले केही प्रयोग गर्नुभएको थियो? के प्रयोग गर्नुभएको थियो? के झारपात लगाउनु भएको थियो? हो, त्यस्तो झारपातहरू कहिले पनि पोलेको जलेको ठाउँमा, घाउ खटिरामा कहिले पनि त्यो झारपातहरू लगाउनु हुँदैन। झारपातको कारणले गर्दा सङ्क्रमण हुन सक्छ र सङ्क्रमणको कारणले गर्दा पनि यस्तो केलोइड हुन सक्छ। अब यसलाई प्लास्टिक सर्जन कहाँ लगेर यसलाई काटेर फाल्नुपर्छ अथवा यसलाई स्टेरोइड इन्जेक्सन पनि लगाएर हुन सक्छ। प्लास्टिक सर्जनको सल्लाह अनुसार यसलाई उपचार गर्नुपर्छ। हुन्छ? ल हस्, thank you.